यो जुन एउटा दार्जिलिङ म्युनिसिपालिटीको जुन चुनाव, यो चुनावको रिजल्ट जुन प्रकारले हामीले पायौँ अनि जुन प्रकारले आज पार्टीको एउटा गरिमालाई हगि सठिक प्रकारले एउटा बनाउनुको निम्ति हामीले अब लागेका छौँ। अहिले जुन दार्जिलिङको रिजल्ट भए पश्चात धेरैभन्दा धेरै मानिसहरूसँग जोडिए तापनि कतिवटा यङ जेनेरेसनहरूसँग धेरै कुराहरू आदान प्रदानहरू गर्नुपर्ने विषय रहेका छन्। यो विषयहरूमा हामी सङ्गठनिक कतिवटा कुराहरूमा लागि परेका छौँ र अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको जुन चुनावको विषयमा अहिले हामी बसेर केही तय गरेका छैनौँ। यसको निम्ति अब अवश्य हामी बस्नेछौँ। बसेर यसको के कस्तो प्रकारले एउटा काम गर्नुपर्ने हो भन्ने कुरामा हामी अवश्य हामीले यसको लागि नीति बनाएर पनि काम गर्छौँ। किनभने यहाँको एउटा रिजल्ट भएपछि अब हामीले कतिवटा स्ट्राटेजी मिलाएर काम गर्नुपर्छ।
दाजु, यहाँनिर धेरै है नागरिकहरूको एउटा डिमान्ड पनि छ, यो पञ्चायत थ्री टायर चुनावको पनि माग गरिरहेको छ र यसमा तपाईँहरूको पार्टी पक्षबाट के कस्तो?
पञ्चायत चुनाव त एकदमै हुनु जरुरी छ, किनभने धेरै लामो समय पश्चात है पञ्चायत चुनाव नभएको अनि पञ्चायतबाट धेरै कमान बस्तीहरूमा, सिन्कुना बगानहरूमा पाउनुपर्ने हक र अधिकार हुन्छन्, त्यो सहजै प्रकारले पाएका छैनन्। एउटा सानोभन्दा सानो बर्खाझरीमा पालको निम्ति पनि ब्लकहरूमा कुद्नुपर्ने अनि धेरै लामो मानिसहरूले एउटा यात्रा गरेर पनि एउटा पालधरी पाउने अवस्था नहुने यस्तो स्थितिहरू मानिसले भोगिरहेका छन्। अनि कृषक दाजुभाइहरूले धेरैभन्दा धेरै ब्लकबाट उहाँले पाउनुपर्ने सहुलियतहरू, अधिकारहरू आज पाएका छैनन् र धेरै छन्। आज लोनहरू भयो, फिसरीको विषयहरूमा छन्, आज बरबिजनको विषयहरूमा छन्, विभिन्न कृषकहरूको विषयहरूमा धेरै कुराहरू छन्। अघि यो चिजहरू आज पञ्चायत इलेक्सन भएर त्यहाँको मेम्बर एउटा छानेर पठाएको भए सहजै हाम्रो गाउँमा घर घरमा यो चिजहरू पाइने थिए। तर आज त्यो मेम्बरहरू नभएकोले गर्दा, इलेक्टेड मेम्बर नभएकोले गर्दाखेरि चाहिँ हाम्रो साधारण पब्लिकहरू, साधारण मानिसहरू चाहिँ भयङ्कर एउटा समस्या झेलिरहेका छन्। त्यसले गर्दा एकदमै यो पञ्चायत इलेक्सन हुनु जरुरी छ। अनि हामीले अगुवाई थ्री टायर पञ्चायतको एउटा कुराहरू राखेका छौँ अनि हाम्रो एग्रिमेन्टमा पनि त्यो थ्री टायर को विषय छन्। र अहिले घरि अब छिटोभन्दा छिटो थ्री टायर नभए पनि टु टायर भए पनि एउटा इलेक्सन चाहिँ गर्नु जरुरी छ। किनभने यो चिजले आज कमान बस्तीको, सिन्कुना बगानको धेरैभन्दा धेरै समस्याहरू आज समाधान गर्नुको लागि त्यहाँको एउटा रिप्रेजेन्टेटिभ, त्यहाँको मेम्बर भएर गएका हुन्छन्। त्यहाँको मेम्बर भएर गएपछि त्यहाँको धेरैभन्दा धेरै सुविस्ताहरू हाम्रो मानिसहरूले पाएका हुन्छन्, हाम्रो गरिब दुखी जनताले पाएका हुन्छन्। त्यसले गर्दा यो एकदमै जरुरी छ।
दाजु, केही दिन अघि मात्र बङ्गालका मुख्यमन्त्रीले जुन एउटा जिटिए चुनावको लागि पनि है घोषणा गर्ने एउटा सङ्केत दिइसकेको छ र यो जिटिए चुनावलाई लिएर तपाईँहरूको पार्टी पक्षबाट के कस्तो छ?
मेरो पक्षबाट मैले अघि है भनेको छु कि जिटिए भन्दा पहिला चाहिँ पोलिटिकल समाधान गर्नुपर्छ। अनि हामी उहाँसँग एउटा आदान प्रदान भएर आएको पनि यही पोलिटिकल समाधानकै विषयहरूलाई लिएर पहाड तराई डुवर्सको मेन विषय समाधान होस् भन्नुको खातिर 2021मा पनि मिस ममता ब्यानर्जीले जलपाइगुडीको प्राङ्गणबाट पोलिटिकल समाधान म आफै गर्छु, मेरो सरकारले गर्छ भनेर उहाँले भनिसकेपछि हामी त्यसको प्रतीक्षामा छौँ। अनि म केही दिन पछाडि उहाँलाई लेटर पनि लेख्नेवाला छु कि यो पोलिटिकल समाधान पहाड तराई डुवर्सको निम्ति भएका हुनुपर्छन् अनि भएपछि मात्र यहाँको कुनै पनि चुनाव गर्नु सक्नुहुन्छ र त्यति बेलासम्म चाहिँ जिटिए चुनाव हुनु जरुरी छैन, जिटिए चुनाव नभएको नै राम्रो लाग्छ भन्ने कुरा चाहिँ हामी उहाँलाई लिखित रूपमा पठाएका हुन्छौँ।
जिटिए चुनावभन्दा अघि पिपिएसकै कुरा उठान गर्ने
यो एकदमै एकदमै पिपिएसको जुन प्रकारको छ पोलिटिकल समाधानको कुरा छ अनि यही विषयमा हामी कुरा राखेका छौँ। अनि हाम्रो आफ्नै एउटा डकुमेन्ट्स पनि बनिँदैछ अनि हाम्रो सेमिनार पनि बनिँदैछ।
दाजु, 2021को डिसेम्बरभित्रमा जुन पिपिएसको राज्य स्तरीय जुन पिपिएसको मोडल रूपरेखा तयार पारेर स्टेट गभर्मेन्टलाई बुझाउनु भन्ने थियो नि, तर अहिलेसम्म यसको ढिलाइ भइरहेछ नि, के कारण?
होइन, यो चिज ढिलाइ भन्दाखेरि पनि कोभिडको जुन चाहिँ महामारी चल्यो नि, अब कोभिडले गर्दाखेरि हाम्रो सेमिनारहरू हुनु पाएन, मानिससँग एउटा आदान प्रदान गर्नु नै पाएन। अनि धेरैभन्दा धेरै हामीले अब मानिससँग सरसल्लाहमै गर्नुपर्छ नि त। अनि उहाँहरूलाई सरसल्लाह नगरिकन अनि हाम्रो हाउसहरू नबसिकन हामीले अन्धाधुन्दा काम गर्नु भएन, अघिका भुलहरूलाई हामीले दोहोऱ्याउनु पनि भएन। यो सबै कुरोहरूलाई लिएर हामीले राम्रोसँगले एउटा यो विषयमा सोचेर काम गरौँ भन्ने विषयमा थियो। अनि कोभिड-19ले जुन प्रकारको एउटा महामारीले आज हामीलाई धेरैभन्दा धेरै टाइम खायो, त्यस पश्चात त लगतै यो चुनावको विषय आइहाल्यो, त्यसले गर्दा यो मौकै पाएनौँ। अब हामी यसलाई यो महिनाभित्रमा नै हामीले यसलाई एउटा सल्युसन निकालौँ भन्ने कुराहरूमा छौँ र हामीले दस्तावेजहरू पुटअप गर्नुपर्छ भन्ने विषयहरूमा लागेको छौँ।
रूपरेखा मोडलहरू तयार भइसकेको छ बुझाउनु।
कुरा हाम्रो एकदमै त्यो चिजहरू सबै कुराहरू हामी आदान प्रदान गर्नेछौँ।
तपाईँहरू जिटिए चुनावको पक्षमा हुनुहुन्न भनेपछि?
जिटिए चुनावको पक्षमा चाहिँ हामी छैनौँ। अनि जिटिए चुनाव मैले अघि भनिसकेको छु, म त जिटिएको चुनावमा लड्ने मान्छे होइन, म पार्टिसिपेट गर्ने मान्छे होइन। म त स्वयं पार्टीको आफ्नो रणनीति हुन्छ, त्यो अर्कै कुरा हो, तर म स्वयं चाहिँ जिटिएमा चुनाव लड्ने मान्छे चाहिँ होइन।
दाजु, यो पिपिएस भन्दा अघि जिटिए चुनाव नै गराउने बङ्गालका मुख्यमन्त्रीले घोषणा गरेको खण्डमा तपाईँहरू के गर्ने?
होइन, हामीले आदर सम्मानको साथमा उहाँलाई अपिल गर्छौँ अनि गरिरहेका छौँ। अनि हामी त्यसै आधारमा नै गठबन्धन भएर आज बसेका छौँ। त्यसले गर्दा हामीलाई आस्था विश्वास छ, उहाँले हाम्रो भोइसलाई, हाम्रो पहाडको भोइसलाई अनि पहाडको हित र आकाङ्क्षालाई सोचेर काम गरिदिनुहुन्छ होला योपालि भनेर हामी सोचेका छौँ। त्योमाथि आस्था विश्वास छ।